हामी यो बगुवा प्युटार आस्राङ गिम्दी ठुला दुर्लुङ हुँदै चन्दनपुर जाने मोटर बाटोको चाहिँ अनुगमनको क्रममा चाहिँ आउनुभएको छ मान्यज्यू। अनि यो बाटोको विषयमा अलिकति थोरै जानकारी राखिदिनु हुन्छ कि भनेर।
यो बाटो चाहिँ हामी निर्वाचित भइसके पछाडि म तपाईँलाई के स्मरण गर्न चाहन्छु भने हामीले पहिला पनि हाम्रो पार्टी नेकपा एमालेको पालामा हामीले सुरु गरेको शिविर राखेर सुरु गरेको अभियान हो यो सडक। त्यसो भइसके पछाडि हामी निर्वाचित भइसके पछाडि हामीले प्रदेशबाट 37.5 करोड रुपियाँ विनियोजित गरेर हामीले यो बाटो सुरु गरेका छौँ। र मलाई अहिले के लागेको छ भने म यो फिल्डमा जब आइरहेको छु, यहाँको ठेकदार, यहाँका चाहिँ हाम्रो कार्यालयका कर्मचारी साथीहरू सबैको एकदम मिहिनेतपूर्वक लाग्नुभएको मैले देखेँ र यो बाटो चाहिँ यो तीव्र गतिमा बनेको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। अब यहाँका जनताहरूलाई अब यो एउटा खालको यो बाटोको उपयोग गरिसके पछाडि यहाँ चाहिँ हामीले एकदम आवत जावतलाई अब कान्ति लोकपथ पनि लगभग निर्माण भइसकेको अवस्था छ र अब हामीले काठमाडौँ आवत जावतलाई एकदम सहज हुने कुरा मलाई लागेको छ।
25 करोड 72 लाख यो रकम 2507247773। 30 पैसा। अमरखान सर सम्झौता। 07मा, 25 करोड 7 लाख। अमर 25 लाख, 25 करोड 7 लाख।
यो बाटोको लागि चाहिँ 37 करोड बजेट विनियोजन हुँदाखेरि चाहिँ यो प्रदेश नम्बर 3 को चाहिँ संसदमा नै एउटा हङ्गामा मचियो भनेर हिजो चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमर कटेलज्यूले भन्नुभएको थियो।
24 करोड 7, 24 करोड 7 लाख, 24 करोड 7 लाख 19,763 20 पैसा सम्झौता।
यसको चाहिँ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो के हो यो?
यस्तो भयो तपाईँको के भने एउटा गाउँको सडक अनि एउटै सडकमा 37.5 करोड रुपियाँ विनियोजित हुँदाखेरि त्यहाँ चाहिँ अब ठुलो बजेट क्षेत्रमा गयो, यहाँको मान्यले धेरै बजेट लानुभयो भन्ने खालको चाहिँ त्यहाँ रह्यो।
कति लाख भनेको? 24 करोड 7 लाख 24,763। 24,000 763 35 सम्झौता।
अब चाहिँ साथीहरू धेरै खुसी पनि हुनुभएको छ कतिपय फेरि, किनभने एउटा चाहिँ दक्षिण ललितपुरको एउटा पहाडी गाउँमा एउटा बाटो बन्ने भयो भन्ने कुरामा खुसी पनि मान्यज्यूहरू हुनुभएको छ।
सुरु र अन्तिम पनि मिति सहित भएको छैन। कार्य सुरु हुने, सम्पन्न हुने।
कतिपय चाहिँ अब कतिपय ठाउँमा पैसा नपर्दाखेरि एउटै बाटोमा चाहिँ यत्रो ठुलो रकम गयो भन्ने खालको पनि त्यहाँ कुरा रह्यो।
सुरु कहिले हो? 2076 2 महिना अगाडि सुरु गर्नुपर्ने, सम्पन्न भनेको 2077 महिना 27
अब यो बाटो अहिले यो द्रुत गतिमा काम भइरहेको देख्दा यहाँको मान्छे एकदम आशावादी पनि छन्, खुसी पनि छन्। तर एउटा चाहिँ यहाँको जनताको चासो र सरकारको विषय चाहिँ के पनि रहेको छ भने यो बाटो यहीँ नै अब यति यो जुन 37 करोडबाट भएको टेन्डरबाट मात्रै रोकिने हो कि यहाँबाट अगाडि नबढ्ने हो कि भन्ने चिन्ता पनि छ यहाँको जनताको।
कालोपत्रमा पनि हुन्छ। त्यो चाहिँ कालोपत्र चाहिँ बगुवादेखि बगुवादेखि लिएर बाटोको लम्बाइ पुरै 10 किलोमिटर भनौँ
यस विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
होइन, हाम्रो यो बाटोको शीर्षक नै के छ भनेदेखि बगुवा प्युटार आसराङ गिम्दी ठुला दुर्लुङ चन्दनपुर हुँदै गोटीखेल जाने सडक हो।
मैले चाहिँ तोकेको छैन, 10 किलोमिटर सरहरूले चाहिँ।
यो बाहिरी चक्रपथ नै हो, यसमा कुनै भ्रम नराख्दा हुन्छ। अब यो सडक चाहिँ रोकिने सडक होइन, यसको शीर्षकले नै त्यो बताउँछ।
भनेपछि यो निरन्तर अगाडि बढ्छ यो बाटो।
निरन्तर अगाडि बढ्छ।
हस्, धन्यवाद।